हर्क साम्पाङले सिकाउन खोजेको पहिलो कुरा के हो भने श्रम गर्नुपर्छ, माटोमा रमाउनुपर्छ, ढुङ्गा बोक्नुपर्छ भनेको ढुङ्गै बोक्ने भन्न खोजे होइन के, तिमी काम गर, काम बिना माम हातमा लाग्दैन, माम मुखमा मार लाग्दैन तिम्रो भन्न खोजे हर्क साम्पाङले। त्यो हिसाबले हर्क साम्पाङले जे गरिराख्नु भएको छ म उहाँलाई व्यक्तिगत रूपमा एकदमै साथ समर्थन छ मेरो। र उहाँले श्रम संस्कृति पार्टी, श्रमलाई संस्कारको रूपमा विकास गरौँ, श्रमलाई संस्कृतिको रूपमा विकास गरौँ। नेपालीहरू यति मेहनती छन्, यो रुटिन अनुसार काम गर्छन्, उनीहरू कोही पनि खाली हात बस्दैनन्, काम गर्छन्, कमाउँछन्, रमाउँछन् भन्ने यो श्रमलाई चाहिँ एउटा संस्कारको रूपमा विकास गरौँ, संस्कृतिको रूपमा विकास गरौँ। विकासको अनिवार्य शर्त भनेको श्रम हो भन्ने कुरा उहाँले स्थापित गर्न खोज्नु भएको छ। र उहाँले चुनाव चिन्ह माटो पाउनु भएको छ। ल हेर्नुहोस् त कति उहाँले, मैले प्रश्न उहाँलाई सोधिराख्दाखेरि मेयर साहब तपाईँ पार्टीको अध्यक्ष पनि भन्नुभएको छ, तपाईँले चुनाव चिन्ह माटो पाउनु भएको छ, माटो भन्ने साथ तपाईँ अलिकति गर्वान्वित पनि फिल महसुस गर्नुभयो, तपाईँले किन गर्वको अनुभूति गर्नुभयो भन्दाखेरि माटो, देशको माटो छुनलाई बालेन शाहले मेयर हुँदाखेरि यस्तो लेखाएको थियो भनेर कसैले त पक्कै स्मरण गराइदिएला, त्यो बेला उहाँको कस्तो होला इम्प्रेसन भन्नु त। त्यो हिसाबले वेटिङ प्राइम मिनिस्टरको रूपमा हेरिएको मान्छेले यसरी समर्थकहरूलाई पुरै निराश बनाउने हिसाबले यो लेख्नु चाहिँ आफैमा आपत्तिजनक हो। उहाँले हुन त तपाईँले भने जस्तै अलिकति आपत्ति, अहिले जेल बाहिर हुँदा हामी सँगै हुन सकेनौँ, हाम्रो यात्रा जेलमा चाहिँ सँगै हुनेछ, हामी भोलि सँगै जेलमा पर्ने, त्यही काङ्ग्रेस एमालेको सरकार बन्छ अनि त्यो जेनजी आन्दोलन गर्न विध्वंस मचाउने को को हो, उक्साउने को को हो भनेर सम्पत्ति शुद्धिकरणको मुद्दा, विध्वंस मचा आगजनीमा, लुटपाटमा यस्ता मुद्दाहरू सिर्जना गरेर जेल कुद्छन् र सबै वैकल्पिक शक्ति भनेका जो विभाजित छन् उनीहरू एक ठाउँमा आउन नसक्दा एक ठाउँमा आउँदा सशक्त बलियो हुन्थ्यो, तर विभाजित हुँदाखेरि उनीहरू आफै कमजोर भएर सबैको भेट चाहिँ जेलमा हुन्छ, वैकल्पिक शक्तिहरूको सबैको भेट जेलमा हुन्छ भन्ने हिसाबको उहाँले मिठो एउटा इशारा लेख्नु भएको छ। म त्यो इशारा पनि पढेर म तपाईँलाई सुनाउँछु। जस्तो मानव एकछिनको लागि गोर्खा, म आफै गोर्खा भयो, गोर्खा क्षेत्र नम्बर 1 मा जस्तो यो रक्षा बाउले अहिले त यो पार्टी होइन, यो त मोर्चा मात्रै गठन भएको छ, एउटा भनौँ अभियान जस्तो, यो सङ्गठित अभियान छ। भोलि यसले दलको रूप पनि, दलको स्वरूप पनि लिएर अथवा दलको रूपमा पनि यो विकास होला, त्यो आफ्नो ठाउँमा छ। तर आफ्नो नाङ्लो पसल जस्तो उनीहरू थापेर बसेका छन्, आफ्नो मोर्चा आफ्नो स्वार्थ समूह जस्तो उनीहरूले गठन गरेका छन्। मानव रक्षा बमले भोलि दल दर्ता गरे रे, मानव एकछिनलाई दल दर्ता गरिनले उनले होइन, मानव गोर्खा क्षेत्र नम्बर 1 मा रक्षा बमको मानव एकछिनको लागि अब त्यही नेपाल जेनजी फ्रन्ट होइन, नेपाल जेनजी फ्रन्टको ल मानव 2000 भोट आयो अरे मानव एकछिनको लागि, अब त्यो कुलमान घिसिङको 1500 आयो अरे मानव एकछिनको लागि होइन, अनि रासपाको अर्को 1000 आयो अरे, 2000 1500 अनि 1000 गर्दा कति हुन्छ, झन्डै कति भयो, 2000 1500 1000 गर्दा 4500 भयो। भन्नाले वैकल्पिक शक्ति भन्ने कारण मात्रै कति भयो, 4500 भयो, 2000 भन्दा कसैको माथि आएन। तर त्यहाँ 2001 ल्याउने कुनै काङ्ग्रेसले जित्छ अथवा कुनै एमाले जित्छ, कुनै माओवादीले जित्छ अथवा कुनै राप्रपाले जित्छ। हेर्नुहोस् त, भन्नाले एकता नहुँदा वैकल्पिक शक्तिहरू के भयो, 4500 चाहिँ बहुमत हो वास्तवमा, तर उनीहरू एक ठाउँमा आउन सकेनन्, उनीहरू के भए, पराजित भए।
पछाडि पर्न
तर 2001 ल्याउने कुनै काङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपा अथवा कुनै एउटा शक्ति चाहिँ के हुने भयो, हाबी हुने भयो।
तपाईँले भन्
4500लाई 2001ले के गर्ने भयो, शासन गर्ने भयो। हेर्दाखेरि प्राविधिक रूपमा चुनावको परिणामले चाहिँ बहुमतकै आधारमा त्यो जित्यो भन्नाले धेरै मत आएर, तर वैकल्पिक शक्तिहरू एक ठाउँमा नआउँदा अरू पक्षले के हुन सक्छ, फाइदा लिन सक्छ। हो, वैकल्पिक शक्तिहरू चाहिँ यतातिर ध्यान दियोस्, मेरो भनाइ चाहिँ यो हो के।
दर्शकवृन्द नमस्कार, म शिवानी मगर। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नयाँ शैली.com। देशको राजनीतिक गतिविधि वा भनौँ राजनैतिक भविष्यको बारेमा विश्लेषण गर्नको लागि हामी माझ हुनुहुन्छ सञ्चारकर्मी जनक मगर। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अहिले हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले चाहिँ वैधानिक रूपमा दलको मान्यता पाएको छ। निर्वाचन आयोगले पनि हिजो आइतबार मात्रै दल दर्ताको प्रमाणपत्र प्रदान गरेको छ। यो पार्टीको बारेमा यहाँको धारणा के छ?
अब हर्क साम्पाङ धुलोमा हिलोमा सधैँ होइन पाखा पखेरामा धरान उपमहानगरपालिका बनाउन अहोरात्र खटिराख्नु भएको छ। एउटा सामान्य मजदुर जस्तो भएर खटिराख्नु भएको छ। उहाँले श्रम संस्कृति पार्टी औपचारिक रूपमा दर्ता गराएर र निर्वाचन आयोगले पनि त्यो दललाई मान्यता दिएको छ। म आफै पनि उहाँसँग हिजो अन्तर्वार्ता लिएको थिएँ। अहिले तपाईँले नयाँ शैली युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ।
उहाँका बारे धेरै सकारात्मक प्रतिक्रिया आइराखेको छ। अब वैकल्पिक शक्तिको एकमात्र नेतृत्व हर्क साम्पाङ हो भन्ने हिसाबले धेरै साथीहरूले त्यहाँ प्रतिक्रिया दिइराख्नु भएको छ। उहाँहरूले हर्क साम्पाङबाट ठुलो आशा अपेक्षा गर्नुभएको छ। त्यो हिसाबले धेरै साथीहरूले आशा र अपेक्षा गरिराख्दाखेरि मलाई पनि हर्क साम्पाङबाट धेरै ठुलो आशा छ। हिजो एउटा धरानको मेयर बन्नको लागि उहाँले ठुलो सङ्घर्ष गर्नु पर्यो। सडक सडकमा होइन, एउटा माइक देखेर तपाईँ आफै पनि भिडियो हेरेर अलिकति अचम्म मानिराख्नु भएको थियो। सञ्चारकर्मीहरूको माइकलाई उहाँले त्यो महत्त्व दिनुभन्दा पनि आफ्नै हिजो आफू भुइँ मान्छे हुँदाखेरि जसरी आफ्नै माइक बोकेर उहाँ होइन धरानका कुना कुना गल्ली गल्ली गएर आम जनतालाई बुझाउने काम गर्नुभएको थियो।
उहाँको आफ्नो छुट्टै माइक छ।
त्यसै गरी हिजो आइतबार पनि उहाँले त्यस्तै माइकको सहायताले उहाँले आम सञ्चारकर्मीमाझ आफ्ना कुराहरू प्रश्न राख्नुभयो। उहाँको पार्टीको नाम श्रम संस्कृति पार्टी। हेर्नुहोस्, श्रम देश विकासको लागि श्रम त अनिवार्य शर्त हो।
हो हो।
जापान अमेरिका त्यसै बनेको हो, श्रम गरेरै बनेको हो। के भुँडी पल्टाएर सुतेर अल्छी गरेर घुर्काएर बामालाई घुर्काएर काम नगरिकन बसेर देश बन्छ त? हर्क साम्पाङले सिकाउन खोजेको पहिलो कुरा के हो भने श्रम गर्नुपर्छ, माटोमा रमाउनुपर्छ, ढुङ्गा बोक्नुपर्छ भनेको ढुङ्गै बोक्ने भन्न खोजे होइन के तिमी काम गर, काम बिना माम हातमा लाग्दैन, माम मुखमा मार लाग्दैन तिम्रो भन्न खोजे हर्क साम्पाङले। त्यो हिसाबले हर्क साम्पाङले जे गरिराख्नु भएको छ म उहाँलाई व्यक्तिगत रूपमा एकदमै साथ समर्थन छ मेरो। र उहाँले श्रम संस्कृति पार्टी, श्रमलाई संस्कारको रूपमा विकास गरौँ, श्रमलाई संस्कृतिको रूपमा विकास गरौँ। नेपालीहरू यति मेहनती छन्, यो रुटिन अनुसार काम गर्छन्, उनीहरू कोही पनि खाली हात बस्दैनन्, काम गर्छन्, कमाउँछन्, रमाउँछन् भन्ने यो श्रमलाई चाहिँ एउटा संस्कारको रूपमा विकास गरौँ, संस्कृतिको रूपमा विकास गरौँ। विकासको अनिवार्य शर्त भनेको श्रम हो भन्ने कुरा उहाँले स्थापित गर्न खोज्नु भएको छ। र उहाँले चुनाव चिन्ह माटो पाउनु भएको छ। ल हेर्नुहोस् त कति उहाँले, मैले प्रश्न उहाँलाई सोधिराख्दाखेरि मेयर साहब तपाईँ पार्टीको अध्यक्ष पनि भन्नुभएको छ, तपाईँले चुनाव चिन्ह माटो पाउनु भएको छ, माटो भन्ने साथ तपाईँ अलिकति गर्वान्वित पनि फिल महसुस गर्नुभयो, तपाईँले किन गर्वको अनुभूति गर्नुभयो भन्दाखेरि माटो, देशको माटो छुनलाई मलाई एकदमै गर्व लाग्छ भन्ने कुरा गर्नु हो।
हो हो।
माटो चुनाव चिन्हमा उहाँको असाध्यै माया छ, प्रेम छ, स्नेह छ, उहाँको भावनात्मक सम्बन्ध जोडिएको छ। किनभने माटोमै उहाँ रमाउनु भएको छ, ढुङ्गामै उहाँ रमाउनु भएको छ। माटो र ढुङ्गाको संयोजनबाटै देश बन्छ अथवा श्रम गरेर देश बन्छ भन्ने कुरा उहाँले जुन अभियान चलाइराख्नु भएको छ। र आज धरानको मेयर मात्रै होइन, उहाँ एउटा पार्टीको केन्द्रीय अध्यक्ष समेत हो। उहाँले आगामी निर्वाचनमा दललाई चाहिँ पुरै देशव्यापी रूपमा खटाएर देशव्यापी सङ्गठन निर्माण गरेर चाहिँ यो दललाई चाहिँ एकदमै पहिलो दल बनाउने उहाँले सोच राख्नु भएको छ। देशको बागडोर सम्हाल्ने उहाँले सोच बनाउनु भएको छ। म उहाँलाई शुभकामना दिन चाहन्छु। हर्क साम्पाङको पार्टीको एजेन्डा के हो भनेर सोध्छन्, मैले पनि सोधेँ, उहाँले भन्नुहुन्छ श्रम। हुन पनि अब श्रमभन्दा अर्को एजेन्डा के हुनसक्छ? भ्रष्टाचार नियन्त्रण गर्छु, के के गर्छु भन्छ, भ्रष्टाचार नियन्त्रण गर्ने पनि कुरा हो, तर श्रम गरेपछि भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू त्यसपछि आफै आउँछन् क्या। सबैले काम गर्नु पर्ने, काम गरेपछि उसको आय स्रोत देखिन्छ, उसले काम गरेको भइसके पछाडि उसलाई लाउन खान सजिलो भन्नाले सजिलै हुन्छ, उसको जीवन अथवा उनको दैनिकी सजिलै चल्छ। त्यसपछि भ्रष्टाचार किन गर्नु? यहाँ त काम नगरिकन मान्छेहरू भ्रष्टाचार गरेर कमाउँछन्, काम गर्दैनन्, भ्रष्टाचार गरेर कालो धन थुपारिरहेछन्। त्यस्ता मान्छेहरूलाई कारबाहीको दायरामा ल्याउँछौँ, हामी कडाभन्दा कडा सजायको व्यवस्था गर्छौँ भनेर भन्नुभएको छ।
धनी धनीको धनी, गरिब गरिब।
त्यो हिसाबले हर्क साम्पाङको पार्टीको म उज्जवल भविष्य देख्छु, राम्रो होस् भन्ने पनि म कामना गर्दछु।
अहिले आम जनमानसमा देशभक्तको रूपमा हर्क साम्पाङ नै रहेछ भन्ने धारणा पनि भइराखेको छ, होइन त?
तपाईँले ठ्याक्कै सही विषय उठाउनु थियो होला। अब तपाईँले सम्भावित रूपमा प्रश्न गर्नुहुन्थ्यो, हालसालैको बालेनको अस्तिको स्ट्याटसबारे पनि तपाईँ पक्कै पनि त्यहाँ जोड्नुहुन्थ्यो होला। म अहिले नै भन्न चाहन्छु, बालेनलाई धेरैले लुसिफर भन्दा बालेन परिचालित हो भनिराख्दा उनले एकदमै तल्लो स्तरमा पुगेर अश्लील शब्दमा त्यो एफ डट अब म त्यो अहिले सार्वजनिक मिडियामा त्यो भन्न सक्दिनँ, India F China F America F Congress F UML F माओवादी एफ रासपा एफ राप्रपा अनि you all combine can do nothing भनेर मलाई तिमीहरू सबै मिले पनि केही गर्न सक्दौ भन्ने कुरा गर्नुभयो।
America, माओवादी।
उहाँमा आक्रोश त होला, तर एकजना पत्रकारले उहाँलाई त्यहाँ काभ्रेको कुनै रेस्टुरेन्टमा देखेको र त्यहाँ चाहिँ उहाँले पुरै मदिरा पिराख्नु भएको थियो र थपिराख्नु भएको थियो भन्ने हिसाबले पनि कुरा गर्नुभएको थियो। भले उहाँ पत्रकारलाई अलिकति अहिले गाली गलोज पनि आइरहेको छ, तर म के भने उहाँले सत्य कुरा गर्नुभएको भन्ने हिसाबले उहाँले बोल्नु भएको छ भने उहाँलाई अविश्वास गर्ने कुरा आउँदैन। बालेनले पिउनुहुन्छ, के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा होला, तर उहाँले जुन ढङ्गको शब्दावली प्रयोग गरेर लेख्नु भएको छ नि त्यो चाहिँ असाध्यै आपत्तिजनक छ।
हो।
उहाँ भावी प्रधानमन्त्री बन्नुभयो भने पनि इन्डियाले कसरी हेर्ला हेर्नुहोस्। त्यो ढङ्गको शब्द प्रयोग गरेको छ इन्डियालाई, त्यो ढङ्गको शब्द प्रयोग गरेको छ चाइनाले, त्यो ढङ्गको शब्दको प्रयोग गरेको छ अमेरिकालाई, त्यो ढङ्गको शब्द प्रयोग गरिएको छ अरू राजनीतिक पार्टीले। अरू राजनीतिक पार्टीहरू त एकअर्कालाई अब काङ्ग्रेसले एमाले गाड्ने, एमाले माओवादीले गाड्ने, माओवादीले रासपालाई गाड्ने, रासपाले अर्को राप्रपालाई गाड्ने, अथवा त्यो होला एक अर्का त देशको आन्तरिक शक्तिहरूमा त एक ढङ्गको आलोचना होला, विवाद होला। तर छिमेकी देशहरूलाई खास कुनै एउटा उद्देश्य नदेखाइकन त्यो ढङ्गको निशब्द प्रयोग गरेर गाली गर्नु चाहिँ असाध्यै देशको कूटनैतिक हिसाबले पनि होइन, म भन्दैछु त्यो कूटनीतिक हिसाबले पनि त्यो राम्रो इमेज जाँदैन के।
केही समयपछि नै उहाँले आफ्नो स्ट्याटसलाई त हटाउनु भयो नि।
भोलि भावी प्रधानमन्त्री रूपमा इन्डिया जाँदै गर्दा ए त्यो बालेन शाहले मेयर हुँदाखेरि यस्तो लेखाएको थियो भनेर कसैले त पक्कै स्मरण गराइदिएला, त्यो बेला उहाँको कस्तो होला इम्प्रेसन भन्नु त।
हो,
त्यो हिसाबले वेटिङ प्राइम मिनिस्टरको रूपमा
हेरिराखेको थियो नेपाली जनताले चाहिँ। हजुर।
हेरिएको मान्छेले यसरी समर्थकहरूलाई पुरै निराश बनाउने हिसाबले यो लेख्नु चाहिँ आफैमा आपत्तिजनक हो। उहाँले हुन त तपाईँले भने जस्तै अलिकति आपत्ति उहाँलाई पनि पछि अब त्यो गल्ती महसुस भयो होला। उहाँले कति झन्डै आधी घन्टा पनि बित्दा नबित्दै उहाँले डिलिट पनि गर्नुभयो, उहाँले गल्तीको रियलाइज गर्नुभयो। उहाँलाई आक्रोश होला, पीडा होला होइन, तर उहाँले त्यो ढङ्गको स्तरमा लेख्ने त होइन नि। एउटा मेयर भनेको सार्वजनिक पद हो, त्यही पनि बालेन शाह भनेको त कुनै राष्ट्रपति प्रधानमन्त्रीभन्दा कम अलोकप्रिय अथवा कम चर्चित मान्छे पनि होइन कि। बालेन शाह नसुनेको सायद नेपालमा मानिस छैन होला, सबै कुना कान्द्रामा, नेपालका सबै कुना कान्द्रामा त्यति चर्चित छन्, लोकप्रिय पनि थिए, तर अहिले लोकप्रियताको उनको ग्राफ निरन्तर ओह्रालो लागिरहेको छ। र बालेनको विषयमा फर्दर तपाईँले प्रश्न गर्नुभन्दा पनि म आफै केही कुराहरू राख्छु। जस्तो जेनजी आन्दोलनलाई अगाडि बढाउन बालेन शाहको जति भूमिका अरूको सायदै थियो होला होइन, हामी त्यो भन्न सक्छौँ, किनभने बालेनले अगाडि स्ट्याटस मार्फत एक घन्टाले जेनजी आन्दोलनलाई समर्थन गरेको र त्यसमा हजारौँ लाइक कमेन्टहरू आएको थियो। त्यसैले बालेनले ब्याक सपोर्टको रूपमा ठुलो काम गरेको थियो जेनजी आन्दोलन। तर जेनजी आन्दोलनपछि उत्पन्न अन्यलताको स्थितिमा बालेन अग्रसर भएनन्, नेतृत्व लिन तयार भएनन्। अहिले त हेर्नु नि, सुशीला कार्की नेतृत्व सरकारले 6 महिनापछि चुनावको मिति तोकिएको छ, यो सरकार झन्डै 1.5-2 महिना गइसक्यो, अब 3-4 महिनामा चुनाव हुँदैछ। तर बालेनको तयारी, बालेन अगाडि नै नेतृत्वमा आउने गरी त्यो ढङ्गको तयारी आजसम्म पनि देखिएको छैन। त्यो हिसाबले बालेनले पछाडिबाट मात्रै बन्द कोठाबाट स्ट्याटस ठोक्ने, तर परिस्थिति के हो कसो हो त्यो भन्नाले एउटा सम्हाल्नु पर्ने स्थिति आउँदाखेरि
फिल्डमा आएर चाहिँ सम्हाल्न सक्नुभएन,
आफू भन्नाले देशै असफल हुने दिशातिर जाँदाखेरि देशको अस्तित्व नै नामित हुने कि देश नै के हो, विदेशीको परेड ग्राउन्ड बन्ने हो कि भन्ने स्थितिमा उनी जसरी नेतृत्व लागि अग्रसर भएन, यो चाहिँ साह्रै चिन्ताको विषय हो। त्यो हिसाबले बालेनको लोकप्रियता ग्राफ अहिले घटिरहेको छ। म पनि बालेनलाई हिजो एकदमै राम्रो मान्थेँ, तर अहिले बालेनप्रति चाहिँ म अलिकति केही न केही अहिले चाहिँ म पुरै बालेनको विषयमा अलिकति समर्थन धेरै गर्न सक्दिनँ।
असन्तुष्ट हुनुहुन्छ।
बालेनको विषयमा म पनि अहिले के हो कसो हो भनेर म आफै पनि अहिले अन्यल छु। बालेन कस्तो पात्र हो भन्ने कुरामा म अहिले पनि म आफै पनि दुविधामा छु। बालेनको चरित्रको बारेमा, बालेनको भन्नाले त्यो यावत गतिविधिहरूको बारेमा म अहिले पनि म आफै पनि प्रश्न हुन सकिरहेको छैन के हो कसो हो। अझै बालेनको बारेमा थप बुझ्न नै बाँकी छ भन्ने मलाई पनि लाग्छ। र तपाईँले जस्तो हर्क साम्पाङको पार्टीको कुरा जुन सुरुको प्रश्नमा उठाउनु भयो, हर्क साम्पाङले अब एक ढङ्गले वैकल्पिक शक्तिको नेतृत्व गर्नुपर्छ।
हो।
उहाँले हिजो म बालेन शाहको कुरा र हर्क साम्पाङको कुरा पनि जोडिहाल्छु। हर्क साम्पाङले सुरुमै बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा त्यो जेनजी आन्दोलन लगत्तै हेरिएको थियो, तर उनी तयार भएनन्। तर हर्क साम्पाङ धरानबाट झन्डै 500 किलोमिटरको दूरीबाट आएर म यो देशको नेतृत्व सम्हाल्छु, कतिपय उहाँलाई पत्लो भने ए पदको साह्रै पदको लोभ गरे, पदको लोभ गरेको होइन, अप्ठ्यारो परेको म देश सम्हाल्न सक्छु भनेर हिम्मत गरेको देशभक्त छोरो हो हर्क साम्पाङ। त्यसरी किन तपाईँले भने जस्तो देशभक्त यो अर्थमा कि देश अप्ठ्यारो परेको बेला म यो देशलाई सम्हाल्छु, म अगाडि बढाउँछु होइन भनेर उहाँले भन्न खोज्नुमा अनि उहाँलाई पदलोलो भन्ने,
हो, उहाँ साँच्चै देशभक्त हो भनेर।
पदलोलो भन्थ्यो 6 महिनाको लागि होइन, कार्यकारी नै प्रधानमन्त्री हुने हिसाबले उहाँ होइन म यो 6 महिनाको लागि यो देशीको भाँडामा जाओस् देश, म 6 महिनाको लागि किन प्रधानमन्त्री बन्ने भन्दै हिँड्नुहुन्थ्यो होला।
हो।
चुनाव गराउने सरकारको नेतृत्व समेत हर्क साम्पाङले त्यो लिन खोज्नु भनेको त्यसलाई चाहिँ पदलोलुप, पदको लालच देखायो अथवा एकदमै भन्नाले पदको आसक्ति देखायो भनेर उहाँलाई आरोप लगाउनु चाहिँ त्यसको चाहिँ कुनै अर्थ छैन भन्ने मलाई लाग्छ।
भनेपछि उहाँको अहिले प्रमाणित नै भइसक्यो उहाँ साँच्चै देशभक्त हो भनेर चाहिँ होइन?
देशभक्त हो भन्ने कुरा चाहिँ उहाँका पछिल्ला घटनाक्रमहरूले विगतदेखि नै उहाँले जस्तै एमसिसी विरोध गर्ने लगायत धेरै कुराहरू उहाँले गर्नुभएको छ। अब त्यो धेरै पछाडि गएर उहाँको बारेमा थप अध्ययन गरेर जरुरी छैन। तर धरानलाई जसरी म अलिकति तपाईँलाई यसो गरौँ, धरानका मेयर हर्क साम्पाङले जस्तो खोला बगरहरूलाई पुरै अहिले एउटा भनौँ आकर्षक नगरको रूपमा, आकर्षक क्षेत्रको रूपमा, पार्कको रूपमा श्रम संस्कृति पार्क बनाउनु भएको छ। दैनिक 2-3 लाख आम्दानी हुँदो रहेछ। हेर्नुहोस् है, 40-50 लाख आम्दानी श्रमदानबाटै महिनाको आम्दानी गर्ने त्यो स्थितिमा धरानलाई पुर्याउनु भएको छ। आज झन्डै 100-200 किलोमिटरबाट, 200 किलोमिटर टाढाबाट त्यो त्यत्रो भिर पाखा पखेरबाट धरानका जनतालाई पानी खुवाउनु उहाँले पाइप बोकेर त्यो गर्नुभएको छ। त्यो सानो काम हो, त्यो जो पाए त्यसले गर्न सक्छ। एउटा मेयर जो 10 देखि 4 को ड्युटी होला, तर उहाँ त 6-7 बजे, 6-7 बजे हो र कोही मान्छे सुत्दै छन्, सुत्दै हुन्छन् कोही मान्छे, तर उनी 3-4 बजे राति नै हामी सपना देखिरहेका हुन्छौँ, त्यति बेला उनी कता डाँडा पाखा पखेरमा पुगेर पाइप बोकिरहेको हामी देख्थ्यौँ पहिला पहिला, होइन? आज पनि उनको त्यो सक्रियता घटेको छैन। भनेपछि धरान बनाउनको लागि यत्रो मेहनत गर्ने, यत्रो खट्ने, सायद यो दुनियाँमा नै त्यो ढङ्गको सरल, भद्र र त्यो ढङ्गको खट्ने मेहनती परिश्रमी मेयर चाहिँ सायद संसारमा कहीँ पनि भेटिँदैन होला, होइन?
अब देश नै बनाउँछु भनेर आइसक्नुभयो उहाँ दल दर्ता गरेर होइन त?
सायदै भेटिन्छ भन्छु म। हजुर, दल दर्ता गरेर अब पार्टीको अध्यक्ष बन्नु भएको छ। मैले तपाईँलाई अघि पनि भने उहाँको पार्टीको उत्तर उत्तर प्रगतिको म कामना गर्छु। देश बनाउने कुरामा हर्क साम्पाङको पार्टी कुनै पनि हिसाबले नचुकोस्, कुनै पनि हिसाबले कसर बाँकी नराखोस्, म यो भन्न चाहन्छु।
ऊर्जा मन्त्रीबाट कुलमान घिसिङले पनि राजीनामा दिने भन्ने चर्चा छ।
हो,
अनि भोलि मङ्गलबार नै कुलमान घिसिङको नेतृत्वमा चाहिँ बालेन शाह, सुमना, सुदन, सागर लगायतका चर्चित व्यक्तिहरूको समर्थनमा चाहिँ दल घोषणा गर्ने भन्ने कुरा आएको छ। यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ यहाँले?
हेर्नु है, यता हर्क साम्पाङले दर्ता गरिसके भन्नाले उहाँले दलको मान्यता पनि पाइसक्नुभयो। सरकारको आधिकारिक निकाय, संवैधानिक निकाय निर्वाचन आयोगले दल दर्ताको प्रमाणपत्र दिइसक्यो, मान्यता दिइसक्यो, वैधानिक दलको रूपमा संसदीय पार्टी दर्ज भइसक्यो नेपालको राजनीतिक पार्टीहरूमा, होइन? अब फेरि कुलमान घिसिङले दल दर्ताको कुराहरू ल्याइरहेछन्। अहिले बालेन शाह अब काठमाडौँ महानगरपालिका मेयर हुनुहुन्छ, उहाँ चाहिँ मेयरमै रहने, तपाईँले जस्तो कुलमान घिसिङको नेतृत्वमा पार्टी घोषणा गर्ने भन्ने कुराहरू आइरहेका छ। यता राष्ट्रपाले पनि एक ढङ्गले पहल कदम लिइरहेको हो। राष्ट्रपा केन्द्रीय सदस्य वैकल्पिक शक्तिहरूलाई एकीकृत गराउनको लागि वार्ता टोलीका संयोजक पुकार बङ जो राष्ट्रपा केन्द्रीय सदस्य समेत हुनुहुन्छ, उहाँले पनि हालै एक अन्तर्वार्तामा भन्नुभएको छ, हेर्नुहोस् त, बालेन शाह, कुलमान घिसिङ, सुमना श्रेष्ठहरू, सुमना श्रेष्ठ, सुदन गुरुङ, सागर ढकालहरूलाई अहिले जसरी उहाँहरूले पार्टी खोल्नुहुन्छ, हामी त एउटै पार्टी बनाऊँ भने हो, तर उहाँहरूले जसरी पार्टी एक ढङ्गले छुट्टा छुट्टै बनाउन खोज्नुभयो, एकले अर्कालाई अस्तित्व स्वीकार गर्ने परिस्थिति देखिएन। त्यो हिसाबले भोलि यस्तै तरिकाले विभाजित पार्टी मात्रै बन्ने हो भने त अरू काङ्ग्रेस एमाले नै फाइदा हुन्छ। भोलि काङ्ग्रेस एमाले फेरि चुनाव जितेर यो जेनजी आन्दोलनमा विध्वंस मचायो भनेर उहाँहरूलाई पनि यो छानी छानी होइन, खोजी खोजी अब जेल खोज्ने मुद्दा चलाउने अवस्था आउन सक्छ। त्यो हिसाबले सङ्गठित हो, एकत्रित भयो, वैकल्पिक शक्ति एक ठाउँमा आऊ भन्ने कुरा पुकार बमले गर्नुभएको छ। त्यो आफैमा एकदम सकारात्मक कुरा हो। रवि लामिछाने अहिले जेलमा छन्। रवि लामिछाने जेलमा हुनाले रवि लामिछाने चाहिँ केही होइन भन्ने हिसाबले पनि हामीले कुरा गर्नु हुँदैन। उहाँको आफ्नो नेतृत्व गर्ने क्षमता, कला अथवा उहाँमाथि ठुलो आशा र भरोसा छ नेपाली जनताको। तर उहाँ अहिले अप्ठ्यारोमा पर्नु भएको छ। यो अप्ठ्यारोमा पर्दै गर्दा उहाँले गल्ती गर्यो भन्ने कुरा अहिलेसम्म प्रमाणित भएको छैन। त्यो हिसाबले रवि लामिछानेलाई बाइपास गरेर अन्य शक्तिहरू मिल्ने कुरा अथवा त्यो राष्ट्रपाले त्यो नेतृत्व स्वीकार नगर्ने परिस्थिति पनि देखिएको कुरा साँचो हो। मलाई पनि रवि लामिछाने पुरै बाइपास गरेर खालि रविलाई चाहिँ जेलमै सडिरहोस् भन्ने हिसाबले त्यो गर्नु चाहिँ उपयुक्त होइन। र जस्तो कुलमान घिसिङको नेतृत्वमा जस्तो उज्यालो नेपाल भन्ने कहीँ कतै पार्टीको नामको कुराहरू आइरहेछ र चुनाव चिन्ह चाहिँ चिम, बल्ब चिम भन्ने कुराहरू आइरहेछ, तर अहिले नै फिक्स भएको छैन। सुदन गुरुङ जेनजी आन्दोलनको एकजना अगुवा, अब भनौँ न संयोगवश अगुवाको रूपमा उहाँ स्थापित हुनुभएको छ अहिले। विभिन्न अब यो मन्त्री परिषद विस्तारदेखि प्रधानमन्त्री सुशील कार्की प्रधानमन्त्री अन्तिम सरकारको प्रधानमन्त्री हुँदै गर्दाखेरि खुट्टा ढोकेर उहाँले त आशीर्वाद लिनुभएको थियो। त्यो हिसाबले उहाँहरूले पार्टी निर्माण गर्न खोज्नु भएको छ। अब हामीले वैकल्पिक शक्तिहरू सबैको एउटै मोर्चा बन्न सकोस्, तपाईँहरू मिल्न सक्नुभयो भने काङ्ग्रेस एमाले जस्ता पुराना शक्तिहरूलाई निर्णायक धक्का दिन सकिन्छ र यिनीहरूलाई जेनजीका हत्याराहरूलाई कारवाही गर्न सजिलो हुन्थ्यो। तर अब यसरी अब बाटै पछि नाङ्लो पसल जस्तो थाप्न थाल्ने हो भने यो आन्दोलनले कहीँ पनि पुर्याउँदैन। र तपाईँले भने जस्तै कुलमान घिसिङले ऊर्जा मन्त्रालयको अथवा ऊर्जा मन्त्री, सहरी विकास मन्त्री, भौतिक योजना मन्त्रालयको तीनवटा मन्त्रालयको जिम्मेवारी ल्याएका छन् र उनले राजीनामा दिने र दलको नेतृत्वमा आउने भन्ने कुराहरू आइरहेछ। यो चाहिँ अन्तिम यही नै भोलि नै हुन्छ भन्ने कुरा त भएको छैन, तर चर्चाहरू त्यही ढङ्गले अगाडि बढेको छ। सायद छिट्टै घोषणा हुन सक्ला। अब यता फेरि हितेन्द्र देव साक्य जो विद्युत प्राधिकरण कार्यकारी निर्देशकबाट कुलमान घिसिङ ऊर्जा मन्त्री भई लगत्तै उहाँलाई चाहिँ हटाइएको थियो। जल तथा ऊर्जा आयोगको विशेष श्रेणीको विशेषज्ञ पदमा चाहिँ उहाँलाई त्यो त्यहाँ सरुवा गरिएको थियो। अहिले उहाँ फेरि अघिल्लो केपी ओली सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरिरहँदा 4 वर्ष कार्यकालको लागि नियुक्त गरेको थियो। मेरो कार्यकाल बाँकी छँदै मलाई चाहिँ अन्यायपूर्वक हटाइयो भन्ने हिसाबले उहाँ न्यायको लागि भन्दै उहाँ चाहिँ अब फेरि सर्वोच्च पुग्नु भएको छ, रिट दर्ता गर्नु भएको छ भन्ने कुराहरू आइरहेको छ। अब यो परिस्थिति कता जाँदैछ एकदमै अन्यल छ होइन। हामीलाई त चिन्ता मात्रै लागेको छ, यो देश बन्नुपर्छ भन्ने मात्रै हाम्रो चिन्ता हो, अरू के गर्छ, कसले के गर्छ, कसले के गर्छ भन्ने कुरा चिन्ता होइन, तर देश विकास हुनुपर्छ एकमात्र हाम्रो अनिवार्य शर्त हो। र कुलमान घिसिङ एउटा आशावादी नेपाली जनताले पत्याएको मान्छे त हो, तर कुलमान घिसिङमा पनि अब एक ढङ्गले त्यस्तै घमण्ड हुन थाल्यो अथवा भनौँ न आफू मात्रै ठुलो भन्न थाल्यो भने कसैले विश्वास नगर्ने परिस्थिति पनि नआउला भन्न सकिँदैन। त्यो हिसाबले सबै मिल्न सकोस्, कुलमान घिसिङ, हर्क साम्पाङ होइन, सबै मिल्न सकोस्, हामी यो कामना गर्छौँ। र सगर उहाँले पार्टी खोल्नुभन्दा पनि सबैसँग मिलेर अब बृहत अब एउटा वैकल्पिक शक्तिहरूको एउटा मोर्चा बन्दा चाहिँ राम्रो हुन्छ, म चाहिँ यो भन्न चाहन्छु। र बालेन शाहको विषयमा जस्तो काठमाडौँ महानगरले फोहोरको विषयमा पनि म अलिकति उल्लेख गर्छु। बञ्चरे डाँडामा गएर आफै गएर 15 दिनभित्र सहरी विकास मन्त्री पनि हुन्छ अहिलेको ऊर्जा मन्त्री कुलमान घिसिङ, अनि त्यो हिसाबले तीनवटा मन्त्रालय उहाँले सम्हाल्नु भएको छ। त्यो हिसाबले उहाँ बञ्चरे डाँडै गएर नुवाकोटको बञ्चरे डाँडामै गएर उहाँले नुवाकोट धादिङ पनि पर्छ त्यो अहिले त्यो बञ्चरे डाँडाको त्यो ल्यान्डफिल साइट, र अब ककनी गाउँपालिका, धुनीबेसी नगरपालिका होइन, अनि त्यसपछि बेलकोटगढी नगरपालिका, त्यहाँ तीनवटै नगरपालिकाको त्यो एरिया पर्छ त्यहाँ।
सिमानामा।
त्यो हिसाबले त्यहाँका विभिन्न मागहरू थियो। योभन्दा अगाडि पनि बञ्चरे डाँडाका स्थानीय वासीहरू, त्यहाँका ल्यान्डफिल साइटका नजिकका स्थानीय वासीहरूसँग पटक पटक सरकारले सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने, विभिन्न 18 बुँदामा सम्झौता गरेको त्यो कुरा चाहिँ 15 दिनभित्र कुलमान घिसिङले समाधान गर्ने, सहरी विकास मन्त्रीले समाधान गर्ने कुरा गरिसके पछाडि अहिले बञ्चरे डाँडामा निर्वाध रूपमा फेरि फोहोर फाल्न थालिएको छ। नत्र भने झन्डै 15-20 दिनदेखि हामी झन्डै अहिले फोहोर दुर्गन्धित भएर राजधानीमा हामी नाक थुनेर बस्नुपर्ने अवस्था आएको थियो। ऊर्जा मन्त्रीले कुलमान घिसिङ, सहरी विकास मन्त्री, भौतिक योजना मन्त्रीले गरे भन्ने हिसाबले पनि अहिले भौतिक योजना तथा यातायात मन्त्री भन्ने हिसाबले पनि उहाँको चर्चा भइरहेछ। बालेनले नगरेको काम कुलमानले गर्न सक्यो भन्ने हिसाबले पनि चर्चा भएको छ। अब म के भनौँ, उहाँलाई बधाई नै दिउँ होइन, उहाँले अब दल दर्ता, उहाँको नेतृत्वमा दल दर्ता पनि छ, बधाई त शुभकामना भनौँ, तर सकभर नयाँहरू मिल्नुपर्छ, नयाँहरू मिल्नुपर्छ। तर नयाँहरू मिल्नु भनेको कुनै नीति योजना कार्यक्रम बिना होइन कि नयाँहरूले स्पष्ट रूपमा आफ्ना माग एजेन्डाहरू पनि अगाडि सार्नुपर्छ। के हो, जनतालाई कसरी डेलिभरी दिन सकिन्छ, शासकीय प्रणाली कसरी लान सकिन्छ, सङ्घीयताको विषयमा के हो, अथवा सुशासनको पक्षमा कसरी काम गर्ने, होइन आर्थिक नीति के हो, यी सबै कुराहरूमा प्रष्ट भएर चाहिँ दल दर्ता गर्दा चाहिँ सहज हुन्छ होला भन्ने लाग्छ। खालि दल दर्ता चाहिँ एउटा फेसन जस्तो, ए यता जेनजीहरूले गरेको छैन यता हामी नि गरौँ भने जस्तो तरिकाले चाहिँ नहोस्, म यो भन्न चाहन्छु।
यता फेरि जेन्जीहरू पनि अर्को नयाँ दलहरू दर्ता गर्नको लागि होडबाजी भइराखेको छ।
हो
एउटा त रक्षा बमको नेतृत्वमा जेन्जी नेपाल जेन्जी फ्रन्ट गठन भएको छ।
हो हो,
जेन्जीहरूबाटै थुप्रै नयाँ दलहरू बन्ने सम्भावना पनि देखिराखेको छ। जेन्जीहरू नै एकअर्कामा चाहिँ टुटफुट देखिराखेको छ। अनि यसले गर्दाखेरि चाहिँ के यो साँच्चै जेन्जीको माग चाहिँ सम्बोधन गर्न सकिएला त?
तपाईँले भने जस्तै रक्षा बमको नेतृत्वमा नेपाल जेनजी फ्रन्ट घोषणा भएको छ, अब त्यो मोर्चा गठन भएको छ होइन, अब रक्षा बम, युजन राज भण्डारी लगायतमा। यता अर्को जेनजी मुभमेन्ट अलायन्स भनेर फेरि अमित खनाल ऊर्जा, उहाँको उपनाम ऊर्जा रहेछ, उहाँले फेरि अर्को गर्नुभएको छ। अथवा सुदन, अघि हामीले सुदनको चर्चा गरौँ, सुदन फेरि कुलमान घिसिङसँग मिलेर उज्यालो नेपाल अथवा के हो, ठ्याक्कै पार्टीको नाम त अहिलेसम्म पार्टीको नामको ठ्याक्कै उ त्यो भएको छैन भन्नाले निश्चित भएको छैन। चुनाव चिन्ह चाहिँ चिम राख्ने अथवा बल्ब राख्ने भन्ने कुराहरू आएको छ। भन्नाले जेनजीहरू पनि विभाजित, नयाँ वैकल्पिक शक्ति भनेकाहरू पनि पुरै विभाजित। यो हिसाबले त हेर्नुहोस् है, जस्तो मानव एकछिनको लागि गोर्खा, म आफै गोर्खा भयो, गोर्खा क्षेत्र नम्बर 1 मा जस्तो यो रक्षा बाउले अहिले त यो पार्टी होइन, यो त मोर्चा मात्रै गठन भएको छ, एउटा भनौँ अभियान जस्तो, यो सङ्गठित अभियान छ। भोलि यसले दलको रूप पनि, दलको स्वरूप पनि लिएर अथवा दलको रूपमा पनि यो विकास होला, त्यो आफ्नो ठाउँमा छ। तर आफ्नो नाङ्लो पसल जस्तो उनीहरू थापेर बसेका छन्, आफ्नो मोर्चा आफ्नो स्वार्थ समूह जस्तो उनीहरूले गठन गरेका छन्। मानव रक्षा बमले भोलि दल दर्ता गरे रे, मानव एकछिनलाई दल दर्ता गरिनले उनले होइन, मानव गोर्खा क्षेत्र नम्बर 1 मा रक्षा बमको मानव एकछिनको लागि अब त्यही नेपाल जेनजी फ्रन्ट होइन, नेपाल जेनजी फ्रन्टको ल मानव 2000 भोट आयो अरे मानव एकछिनको लागि। अब त्यो कुलमान घिसिङको 1500 आयो अरे मानव एकछिनको लागि होइन। अनि रासपाको अर्को 1000 आयो अरे, 2000 1500 अनि 1000 गर्दा कति हुन्छ, झन्डै कति भयो, 2000 1500 1000 गर्दा 4500 भयो। भन्नाले वैकल्पिक शक्ति भन्ने कारण मात्रै कति भयो, 4500 भयो। 2000 भन्दा कसैको माथि आएन। तर त्यहाँ 2001 ल्याउने कुनै काङ्ग्रेसले जित्छ अथवा कुनै एमाले जित्छ, कुनै माओवादीले जित्छ अथवा कुनै राप्रपाले जित्छ। हेर्नुहोस् त, भन्नाले एकता नहुँदा वैकल्पिक शक्तिहरू के भयो, 4500 चाहिँ बहुमत हो वास्तवमा, तर उनीहरू एक ठाउँमा आउन सकेनन्, उनीहरू के भए, पराजित भए।
पछाडि पर्न
तर 2001 ल्याउने कुनै काङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपा अथवा कुनै एउटा शक्ति चाहिँ के हुने भयो, हाबी हुने भयो।
तपाईँले भन्
4500लाई 2001ले के गर्ने भयो, शासन गर्ने भयो। हेर्दाखेरि प्राविधिक रूपमा चुनावको परिणामले चाहिँ बहुमतकै आधारमा त्यो जित्यो भन्नाले धेरै मत आएर, तर वैकल्पिक शक्तिहरू एक ठाउँमा नआउँदा अरू पक्षले के हुन सक्छ, फाइदा लिन सक्छ। हो, वैकल्पिक शक्तिहरू चाहिँ यतातिर ध्यान दियोस्, मेरो भनाइ चाहिँ यो हो के मैले भनेको थिएँ।
हो।
त्यसो भने जेनजीहरू पनि सकभर एकै ठाउँमा आएर अरू वैकल्पिक शक्तिहरूलाई पनि एकै ठाउँमा ल्याउने प्रयास गर्नुको साटो आफ्नै स्वार्थ समूह गठन गरेर अगाडि बढ्दा चाहिँ कसैलाई पनि फाइदा हुँदैन। तपाईँले भने चाहिँ जेनजीहरूको माग सम्बोधन गर्ने त के कुरा, उनीहरू उल्टै जेल पर्ने सम्भावना छ। अलिकति म सुरुमा पुकार बमको विषयमा उहाँले जस्तो उहाँले नै अब मिडियाहरूमा अहिले कुलमान घिसिङको नेतृत्वमा दल दर्ता हुने सम्भावना छ भनिराख्नु भएको थियो र त्यही विषयमा चाहिँ उहाँले लामो एउटा स्ट्याटस पनि लेख्नु भएको रहेछ। म त्यो स्ट्याटस अलिकति पढेर पनि तपाईँलाई सुनाउँछु। उहाँले चाहिँ भन्नुभएको छ है, अब यसरी हामी विभाजित भयौँ, हामी एक हुन सकेनौँ भने हाम्रो यात्रा भनेको हामी कहाँ हुन्छौँ सँगै, अहिले जेल बाहिर हुँदा हामी सँगै हुन सकेनौँ, हाम्रो यात्रा जेलमा चाहिँ सँगै हुनेछ, हामी भोलि सँगै जेलमा पर्ने। त्यही काङ्ग्रेस एमालेको सरकार बन्छ अनि त्यो जेनजी आन्दोलन गर्न विध्वंस मचाउने को को हो, उक्साउने को को हो भनेर सम्पत्ति शुद्धिकरणको मुद्दा विध्वंसमा होइन, भनौँ न त्यो विध्वंस मचा आगजनीमा, लुटपाटमा यस्ता मुद्दाहरू सिर्जना गरेर जेल कुद्छन् र सबै वैकल्पिक शक्ति भनेका जो विभाजित छन् उनीहरू एक ठाउँमा आउन नसक्दा एक ठाउँमा आउँदा सशक्त बलियो हुन्थ्यो, तर विभाजित हुँदाखेरि उनीहरू आफै कमजोर भएर सबैको भेट चाहिँ जेलमा हुन्छ, वैकल्पिक शक्तिहरूको सबैको भेट जेलमा हुन्छ भन्ने हिसाबको उहाँले मिठो एउटा स्टार लेख्नु भएको छ। म त्यो स्टार पनि पढेर म तपाईँलाई सुनाउँछु। र जेलमा चाहिँ को को छन् भने बालेन शाह छन्, रवि लामी छन्, कुलमान घिसिङ छन्, सुधन गुरुङ छ, सुमना श्रेष्ठ छन्, सागर ढकाल छन्, डाक्टर तोसिमा कार्की छन्, पुकार बम आफै छन् होइन, गणेश कार्की छन्, त्यसपछि डाक्टर सोनिम वाग्ले छन्, त्यसपछि डिपिआरएल छन् है, राजसभा कार्यवाहक सभापति। अनि उहाँले ठ्याक्कै लेखेन पुकार बम फिलिङ थटफुल, एकदमै गम्भीर गहिरो विषय हो यो भन्ने हिसाबले उहाँले त्यो फिलिङ थटफुल भन्ने हिसाबले उहाँले स्टार लेख्नु भएको छ। मिल्न सकेन भने उहाँले स्टार लेख्नु भएको छ, मिल्न सकेन भने सबैसँगै जेलभित्र 7 बुँदे ध्यान आकर्षण भने 7 बुँदे ध्यान आकर्षण लेख्दै हामी मिल्न सकेन, हामी एक हुन सकेनौँ भने हाम्रो सबैको गन्तव्य कहाँ हो त? जेल। हामी सबै जेलमा पर्छौँ भनेर भन्नुभएको छ कि उहाँले लेख्नु भएको छ। चैत्र 2082 लगत्तै चुनाव पछिको उही पुरानो मिल्न सकेन भने सबैसँगै जेलभित्र 7 बुँदे ध्यान आकर्षण भनेर उहाँले लेख्नु भएको छ। चैत्र 2082 लगत्तै चुनाव पछिको उही पुराना नेताहरूको नेतृत्वमा महागठबन्धन सरकारको पहिलो प्राथमिकता operation Kilosira 2 version 2 eliminate Gen Z eliminate alternative note नेपालको अपरेसन किलोसिरा 2 इतिहास गुगलभरि छ। किलोसिरा 2 को के हो, कसरी सफाया गरियो भन्ने कुरा चाहिँ आम दर्शकलाई थाहा छ, मैले भनिरहनु पर्दैन। त्यो हिसाबले अब यहाँ पुकार बाउले लेख्नु भएको म होइन स्ट्याटस एकपछि अर्को गर्दै तपाईँलाई सुनाउँछु। ल पहिलो बुदामा उहाँले लेख्नु भएको छ एक नम्बरमा, मुद्दा, विचार र सिद्धान्त एक हुँदाहुँदै एक्ला एक्लै जाने हो भने अबको बाटो स्पष्ट छ, जेलभित्र हामी सबै जेलमा जान्छौँ, सबै फाइदा काङ्ग्रेस एमाले लिन्छ। 2 नम्बर, अनि त्यही कालकोठरी जेलभित्र सानो धिपधिपे चिमको उज्यालोमा भजन कीर्तन कथक डिस्को डान्स नाचगान दोहोरेर ऱ्याप ब्याटल तालमा एकताको वार्ता गर्ने दिन टाढा छैन। यस्तै भयो भने हामी त्यही हो हाम्रो गन्तव्य भन्नुभएको छ उहाँले। 2 नम्बरमा। 3 नम्बरमा मिति याद राखिराख्नुहोस् है, 2082 फागुन 21 मा चुनाव भइहाल्यो भने चुनावको नतिजा फागुन 30 भित्रसम्म त आइसक्छ र तिनै पुरानाहरू महागठबन्धनको आडमा जेनजेट जनआन्दोलन पश्चात अहिले एक्ला एक्लै नयाँ वैकल्पिक भनिएका साना साना शक्तिहरूलाई र तिनका नेतृत्वलाई चैत्र 2082 देखि नै छानी छानी खोजी खोजी जिल्ला जिल्लामा अनेकौं मुद्दा लगाएर जेलभित्र अनन्तकालसम्म सडाउने निश्चित प्राय छ। अत्याचारको पनि सीमा नाग्ने गरी योभन्दा अघिल्लो ओली देउवा नेतृत्व काङ्ग्रेस एमालेको दुई तिहाईको सरकारले रवि लामिछानेको राजनीतिक पक्ष साधेको जगजाहेर छ। 4 नम्बरमा उहाँले त्यो लेख्नु भएको छ। 5 नम्बरमा तलका प्रश्नहरूबाट कोही पनि भाग्न पाउँदैन, जवाफ दिनै पर्छ। 5 नम्बरमा उहाँले लेख्नु भएको छ, आजसम्मको दोषी करार नभइसकेका कारागारभित्र भएकै एकमात्र कारण देखाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मात्र एकताको बाधक देख्दै गर्दा भोलि नयाँ दलका अध्यक्ष कुलमान घिसिङमाथि नीतिगत, संस्थागत र आर्थिक भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग, सङ्गठित अपराध, अपचलन लगायतका मुद्दा र कुलमानजी नेतृत्वको पार्टीमा अन्य प्रमुख नेता भनिएका र समर्थन गरेका नेतृत्वकर्ता बालेन शाह बालेन, सुमना श्रेष्ठ, सुदन गुरुङ, सागर ढकाल, सोम शर्मा लगायत माथि देशद्रोह, आतंकवाद प्रोत्साहन, साम्प्रदायिक दङ्गा उत्प्रेरणा, जनआन्दोलनमा भिडलाई उक्साएको, विध्वंस मचाएको, आगजनी, सार्वजनिक सम्पत्ति तोडफोड, ज्यान मार्ने मुद्दा, हुलुजत गरेका लगायत मुद्दा दायर पश्चात तपाईहरुलाई के भन्ने? तपाईहरुलाई पनि त्यस्तै मुद्दा भोलि चल्यो भने के भन्ने? आज एक हुन सकेनौ तपाईहरु, सक्नु भएन तपाईहरु भन्नुभएको छ। दोषी करार नहुन्जेल त्यो बेला तपाईहरु नेतृत्व गर्न अयोग्य ठहर हुन्छ। त्यति बेला पनि तपाईहरु मुद्दा चल्ने सायद रवि लामिछाने जस्तै ऊ त मुद्दामा उता छ अनि के को नेतृत्व भनेर भन्न थाल्नु भने आज जसरी रवि लामिछाने प्रश्न उठाउनु भएको छ त्यसै गरी तपाईँहरू त्यति बेला मुद्दा चल्यो भने तपाईँहरू चाहिँ अयोग्य भनेर पार्टीबाट हट्नुहुन्छ भन्न खोज्नु भएको छ उहाँले, होइन? 10-15 जिल्लामा मुद्दा दायर भई अनुसन्धानको लागि जेलभित्र रहेका बेला नयाँ पार्टीका अध्यक्ष कुलमान घिसिङ र पदाधिकारी र नेतृत्वबाट तपाईँहरू पछाडि हट्नुहुन्छ, बालेन शाहले फेरि पनि समर्थन गर्नुहुन्छ भनेर प्रश्न उठाउनु भएको छ। 6 नम्बरमा अहिले तपाईँहरूलाई यो सबै परेको छैन भन्नाले यो सबै मुद्दा मामिला झमेला त्यति परेको छैन, त्यसैले यसो उत्तर थाहा नहुन पनि सक्छ। दुईचोटि लेख्नु भएको छ त्यो कुरा, अलिकति योले उहाँले अलिकति स्ट्रेस धेरै लेख्नु भयो होला, तर परिसकेपछि सायद यी सबैको उत्तर तपाईँहरूसँग हुनेछ, तर त्यो बेला धेरै ढिला भइसकेको हुन्छ, तर समयले तपाईँहरूलाई पर्खदैन, त्यो बेला चाहिँ ढिला भइसकेको हुन्छ यी सबैको विषयको जवाफ दिनको लागि। अनि 7 नम्बर लेख्नुहुन्छ अन्तिममा, त्यो बेला सबैजना सँगै नखु कारागारभित्र छलफल बहस वार्ता गर्दै जानु गर्नुहोला, सायद नेपाली जनताले खोजेको रोजेको चाहेको सपना देखेको यही दिन देख्नलाई होला। सबैको जय होस्, सबैको जय होस्, पशुपतिनाथले यो देशको रक्षा गरून् भनेर लेख्नु भएको छ। र मिल्न सकेन भने हामी सँगै जेलभित्र भन्ने हिसाबले आफूलाई समेत जेलभित्र हाल्नु भएको छ उहाँले। र त्यहाँ बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, सुदन गुरुङ, सुमना श्रेष्ठ, गणेश कार्की, सागर ढकाल, त्यसपछि डाक्टर तोसीमा कार्की, त्यो डाक्टर स्वर्णिम वाग्ले र डिपी हराललाई राख्नु भएको छ। त्यही कुरा हो।
जस्तो अहिले माओवादी सहित 7वटा या 8वटा राजनीतिक दल मिलेर चाहिँ नेपाल समाजवादी पार्टी गठन भएको छ। भले यसको औपचारिक घोषणा चाहिँ कार्तिक 20 गते गर्ने जनाइएको छ, तर माओवादी एकीकृत समाजवादीभित्रै एकताको बारेमा चाहिँ चर्को आलोचना पनि भइराखेको छ वा विरोध भइराखेको छ भनौँ न।
हो,
अनि यो एकताले चाहिँ कतिको बलियो बनाउला त पार्टीलाई?
सही प्रश्न गर्नुभयो। अहिले एकताको विषयमा अब नेकपा एकीकृत समाजै 3-4 टुक्रा परिसक्यो है। जस्तो माधव नेपाल होइन, जगन्नाथ खतिवडाहरू, डाक्टर वेदराम भूषालहरू, उहाँहरू पार्टी एकताका लागि तयार हुनुहुन्छ। तर त्यहाँ झलनाथ खनाल पक्ष, घनश्याम खनाल पक्ष, यता रामकुमारी झाँक्री, किसान श्रेष्ठहरू, त्यहाँ सबै अब त्यहाँ 3-4 टुक्रा भइसकेको छ। अब त्यो माधव नेपाल अब मुद्दामा पतञ्जलि योगपीठ जग्गाको हिनामिना प्रकरणमा पनि अब भ्रष्टाचार मुद्दा चलिराखेको छ। उहाँ एक ढङ्गले होइन मुद्दामा परिरहेको मान्छे हो, त्यस हिसाबले त्यहाँबाट पनि उहाँ उन्मुक्ति पाउन सक्नु भएको छैन। र अब आफ्नै पार्टीभित्र चर्को विरोध भइरहेछ, तर एकताको नाटक भइरहेछ। म त यो एकताको नाटक मात्रै भन्छु होइन। यो एकताले खास तपाईँले भने जस्तै यसले खास यो एकता नाम मात्रको एकता, यो बलियो कुनै हालतमा हुँदैन। माओवादी जनार्दन शर्माले म आउन सक्दिनँ, भोलि आवश्यक पऱ्यो भने तपाईसँग आउला, म आउँदिनँ भनेर भनिसक्नुपर्छ। माओवादी पनि दुई टुक्रा हुने र नेकपा एकीकृत समाजवादी त तीन टुक्रा हुने। नेपाल समाजवादी पार्टी बनाउनु भएको छ। माओवादीले त पहिचानै गुमाउने भयो होला। हेर्नुहोस् है, माओवादी भन्ने हिसाबले एक ढङ्गले मान्छेलाई माया पनि होला, प्रेम पनि होला, स्नेह पनि होला, तर माओवादीलाई गाली गर्ने भएर पनि होला। तर माओवादीको हिजोको एउटा विरासत त थियो, 10 वर्ष सशस्त्र क्रान्ति मार्फत सत्ताको नेतृत्व गरेको मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री 2065 सालमा होइन प्रचण्ड, त्यत्रो क्रान्ति गरेको माओवादीले सशस्त्र द्वन्द्व गरेर मुलुकमा होइन समावेशिता ल्यायो, सङ्घीयता ल्यायो, गणतन्त्र ल्यायो भन्ने कुरा एउटा लिगेसी त छ नि त माओवादीको। तर अब नेपाल समाजवादी भनेपछि के हो यो? माओवादी होइन कि माधव कुमार नेपालको पार्टीमा चाहिँ यो नेकपा माओवादी केन्द्र विलय भयो जस्तो लाग्यो कि मलाई। समाजवादी उनीहरूको त समाजवादी, उनीहरूलाई त एकीकृत समाजवादी भए पनि समाजवादी नै भन्थे। त्यो हिसाबले मलाई यो प्रचण्डले यसरी हतार गर्नुहुन्थेन भन्ने लाग्छ। हुन त आफ्नै अब भविष्यको ठेगान नभइसकेपछि अब त्यो के गर्ने कसो गर्ने भन्ने हिसाबले अब दिमाग रन्थनेर जे पनि निर्णय गर्छ नि मान्छेले, हठात अथवा हताश मानसिकतामा त्यही उपज पनि होला। अब जेनजी आन्दोलनपछि एक ढङ्गले नेतृत्वको विषयमा प्रश्न उठिराखेको छ, पुस्तान्तरको विषयमा प्रश्न उठिराखेको छ। त्यो हिसाबले फेरि पनि चलाखीपूर्ण तरिकाले नेतृत्व हत्याउने दाउ मात्रै हो प्रचण्डको। तर म यो एकता, यो यी पार्टीहरूप्रति नेपाली जनताले खासै माधव नेपालको के छ हैसियत? एउटा राष्ट्रिय शक्ति बन्न नसके, राष्ट्रसभाको जत्रो जनमत छैन भन्नाले 2079 राष्ट्रिय दल बन्न सकेन माधव कुमार नेपालको पार्टी। अनि माधव नेपाल पार्टीसँग एकता गरेर के हुन्छ कुनै दलको? अब त्यही हिसाबले मलाई यो एकता, यो अघि अब कोही एमालेमै जान्छु भनिरहेको छ, कोही खनाल पक्ष एकीकृत समाजवादी कुरा, एकीकृत समाजवादी अब नेपाल समाजवादी लगभग उहाँहरूले सहमति गरेर हस्ताक्षर पनि गरिसक्नु भएको छ होइन आइतबार मात्रै। त्यो हिसाबले यो पार्टी अब नेपाल समाजवादी पार्टी गठन भयो, 7-8वटा समूह घटक दल भनिएको छ, नाम मात्रको दल हो। अब त्यो जो अध्यक्ष हो त्यो ऊ मात्रै हो कि अरू कोही पनि छैन कि त्यहाँ। अब के हुने हो नेपाल समाजवादी पार्टीमा त के हुने हो भने सायद कार्यकर्ता चाहिँ त्यति हुँदैन होला, तर केन्द्रीय नेताहरू चाहिँ त्यति हुने भयो। 400-500 केन्द्रीय सदस्य, जब 400-500 कार्यकर्ता भेटाउन गाह्रो हुन्छ नि त्यो 400-500 केन्द्रीय सदस्य के काम? त्यो आफै नेता, आफै कार्यकर्ता, आफै जनता हुनुपर्ने स्थिति छ। त्यो हिसाबले म यो प्रचण्डको यो हतारलाई जसरी माओवादीलाई उनले त्याग्ने निर्णय गरेका छन्, यो चाहिँ आफैमा त्यो चाहिँ राम्रो हुँदैन। त्यो म चाहिँ यसको विषयमा के भन्छु भने प्रचण्डले एकदमै हिजो कतिपयले प्रचण्डलाई महान क्रान्ति गरे भन्थे होला, तर आज त्यति नै महान उनले गल्ती गरे, उनी चुके, म यो भन्न चाहन्छु। र यो एकताले कहीँ पनि पुर्याउँदैन, नेपाली जनताले यो एकतालाई कुनै त्यो वैधता पनि दिँदैन भन्नाले त्यो नेपाली जनताबाट यो अनुमोदित हुँदैन। यो एकता भयो भन्दामा पुरै विश्वास गरिहाल्ने हो समाजवादी पार्टी ठुलो भइहाल्ने भन्ने अवस्था छैन। जेनजी आन्दोलनपछि देशको अवस्था फरक ढङ्गले अगाडि बढेको छ र यो एकतालाई नेपाली जनताले एकता होस् कि दुईता होस्, जेसुकै होस्, के मतलब गर्ने छैन। त्यही
सुशीला कार्कीको नेतृत्वको सरकारको काम कारबाहीलाई चाहिँ कसरी लिइराख्नु भएको छ यहाँले?
हो। सुशील कार्की नेतृत्व सरकार बनेको 1.5 महिना 2 महिना भयो लगभग होइन, तर 2 महिना नै लगभग हुन लागिसक्यो, अब हप्ता दिनको कुरा मात्रै होला।
2 महिना हुन लाग्यो।
तर यो सरकारको हुन त अहिले अलिकति दलहरूसँग संवाद बढाएर अलिकति सक्रियता बढाएर चुनावी वातावरण बनाउन खोजेको जस्तो पनि देखिन्छ। त्यो हिसाबले केही न केही गरेको हो कि भन्न पनि सकिएला। हुन त तिमी नै सरकारमा भए के गर्न सक्थ्यौ भनेर प्रश्न अथवा उनीहरूलाई ठडाउनेहरू पनि छन् यहाँ होइन। तर जुन ढङ्गले जेनजी आन्दोलन दबाउने मुख्य नेतृत्वका विषयमा चाहिँ कारबाहीको दायरा अगाडि नै बढाउनु पर्थ्यो, त्यो विषयमा यो सरकार चुक्यो। हिजो राप र ताप हुँदाखेरि यो सरकारले केही गर्न सकेन। जस्तो फलाम एकदमै तात्दाखेरि होइन त्यसलाई जस्तो पनि बनाउन सकिन्छ नि। अब फलाम तातै तातै आफै चिसो भइसक्यो, अब त्यो फलामले अरू फलामलाई अथवा अरू त्यो कहाँ सेपमा जान्छ, त्यो केही न केही भुत्ते हुन्छ नि। हो त्यस्तै हो, राग र ताप हुँदाखेरि यो सरकारले काम गर्न सकेन। त्यो बेला जेनजी आन्दोलन जसरी जेनजी आन्दोलन दबाउन 76 जनाले शहादत प्राप्त गरे, तिनीहरूको हत्यारालाई कारबाहीको दायरामा ल्याउनु पर्थ्यो। म केपी ओली, रमेश लेखक भन्दिनँ, तर उनीहरू कतिको जिम्मेवार छन् भन्ने कुरा चाहिँ भोलि अनुसन्धानले टुङ्ग्ला त्यो आफ्नो ठाउँमा। तर त्यो तिनीहरूलाई कारबाहीको दायरामा ल्याउने काम चाहिँ यो सरकारले गर्नु पर्थ्यो। तर हुन त गौरीबहादुर कार्की जो पूर्व न्यायाधीश, विशेष अदालतको अध्यक्ष समेत भइसक्नु भएको गौरीबहादुर कार्कीको नेतृत्वमा उच्चस्तरीय न्यायिक जाँच आयोग बनेको छ जेनजी आन्दोलनको जनधनको क्षतिको बारेमा। तर यो आयोग पनि त्यति कति प्रभावकारी होला जस्तो देखिँदैन। केपी ओलीले सिधा चुनौती दिए, यस्तो आयोग सायोग चिन्दैन, म जाँदिनँ, बयान दिन पनि यस्तोमा बयान दिन केपी ओली जान्छन् भन्न थालिसके, पुराना दलहरूले हाबी हुन थालिसके। त्यो हिसाबले यो सरकार एकपछि अर्को कमजोर हुँदै गइरहेको अवस्था छ। त्यो हिसाबले अब यो सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन पनि गराउन सक्ला र भन्ने आशंका उब्जिएको छ। र अरू कुराहरू खासै त्यति धेरै यही यो सरकारको काम सन्तोषजनक देखिँदैन। जस्तो सुशीला कार्कीको टिप्पणी हेर्ने हो भने बालेन शाहबारे कहिले मैले छोरा भन्छु, उसले दिदी भन्छ, यताउता यस्ता सामान्य कुराहरू के अनौपचारिक कुरा हामीले अब त्यो अनौपचारिक कुरामा त हामी जे पनि गर्छौँ होला नि होइन, आफ्नो सम्बन्ध होला, अब छुट्टै
देश बनाउने कुरामा हेलचेक्राइ भइराखेको हो कि
देश बनाउने हेलचेक्राइ जस्तो भन्नाले यो सामान्य विषयहरूलाई पनि मिडियामा ल्याएर सुशीला कार्कीले चाहिँ पदीय मर्यादा जोगाउन पनि सकिनन् भन्ने मलाई लाग्छ।
खेलाइची गरे जस्तो?
र उहाँको त्यो
उहाँले त अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि बोलिराख्नु भएको छ।
मैले भन्नु खोजेँ त्यही त, एउटा प्रधानमन्त्री भइसकेपछि कति बोल्ने के कुरा बोल्ने भन्ने कुरामा पनि उहाँले हेक्का राख्न सक्नुभएको छैन। त्यो चाहिँ असाध्यै चिन्ताको विषय छ। त्यो हिसाबले उहाँ चाहिँ अब सम्हालेर बोल्नुपर्ने होला। कहिले भन्नुहुन्छ अब यो दलहरूको नेतृत्वलाई त मलाई जेनजीहरूले रोक्या भएर भेट्नै मन छैन, यो कुरा किन भन्नु भने नभेट्दा भयो त, तर भन्नु पर्थ्यो र। यसले त दलहरूलाई उल्टै चिडाउने खालको भयो नि त। राजनीतिक दलको नेता भएर त भोलि दोषी होला नहोला, तर आज दोषी नहुँदै आज केही नहुँदै उनीहरूले भेट्नै नआउने भन्ने हुन्छ र प्रचण्डलाई, केपी ओलीलाई, शेरबहादुरलाई भेट्नै नआउने भन्ने हुन्छ। उहाँहरू जे भयो भने नेतृत्व होला नि आजसम्म, भोलि दोषी करार भएपछि उहाँहरूको यात्रा जेल होला के होला त्यो आफ्नो ठाउँमा छ। तर आज कसैले हप्काएको धप्काएको भरमा एउटा प्रधानमन्त्रीले कसैलाई नभेट भन्दैमा अनि प्रधानमन्त्री भेट्न नआउने अनि त्यो आफ्नो कुरा त्यस्तो कुरा पनि फेरि पब्लिक गर्ने, यो हिसाबले पदीय मर्यादा उहाँले जोगाउन एकदमै हम्मे हम्मे परिरहेको जस्तो देखिन्छ। तर यो सरकार सफल होस् भन्ने त हाम्रो कामना हो, तर सरकार सफल हुने दिशामा चाहिँ गइरहेको छैन। यो बहुत चिन्ताको विषय हो। अब हेरौँ कसरी अगाडि बढ्छ, आगामी दिनले नै तय गर्ला। तर यो मुलुक जोगाउनको लागि आम नेपाली जनता चाहिँ एकजुट हुनुपर्छ। यो कुरामा चाहिँ नेपालीहरू फेरि कम्तीमा यसमा चाहिँ एक छन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु। यही नै हो मेरो कुरा,
जाँदा जाँदै अन्त्यमा तपाईँलाई मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही छ?
केही छैन। यो समय आफ्नो कुराहरू मैले राख्ने अवसर पाएँ, म यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।